एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ गरिबीका कारणहरू र गरिबी न्यूनीकरणका उपायहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ गरिबी भनेको के र गरिबीको प्रकारहरूको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। सुरुमा गरिबी भनेको के हो त्यसको बारेमा बुझ्नुहोस् अनि गरिबीको प्रकारहरूको बारेमा बुझ्नुहोस्, बल्ल यो भिडियो हेर्नुहोस् है। सो अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले गरिबीका कारणहरू अथवा कजेस अफ पोभर्टीको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ गरिबीका न्यूनीकरणका उपायहरू अथवा मेजर्स टु रिड्युस पोभर्टीको बारेमा पनि सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल सुरुमा त गरिबीका कारणहरू अथवा कजेस अफ पोभर्टीको बारेमा छलफल गरिहालौँ। गरिबीका विभिन्न कारणमध्ये महत्त्वपूर्ण कारणहरू निम्न अनुसार छन्। नम्बर 1 मा रहेको छ तीव्र जनसङ्ख्या वृद्धि अथवा ऱ्यापिड पपुलेसन ग्रोथ। विकासोन्मुख देशहरूमा जनसङ्ख्या उच्च दरमा बढिरहेको छ तर आर्थिक वृद्धि दर अत्यन्तै न्यून छ। अब विकासोन्मुख देश भनेको चाहिँ कस्तो भने चाहिँ डेभलपिङ कन्ट्रिज जस्तै नेपाल, इन्डिया, पाकिस्तान जस्तो देशमा चाहिँ जनसङ्ख्या चाहिँ उच्च दरमा बढिरहेको छ तर आर्थिक वृद्धि दर अथवा इकोनोमिक ग्रोथ चाहिँ एकदमै धेरै कम रहेको छ। यदि जनसङ्ख्या वृद्धि दर ज्यादा र आर्थिक वृद्धि दर कम भयो भने प्रति व्यक्ति आम्दानी र प्रति व्यक्ति उपभोग दर कम हुन्छ है। अब यदि जनसङ्ख्या वृद्धि दर ज्यादा र आर्थिक वृद्धि दर चाहिँ कम भयो भने चाहिँ प्रति व्यक्ति आम्दानी अथवा पर क्यापिटा इन्कम र प्रति व्यक्ति उपभोग दर अथवा पर क्यापिटा कन्जम्सन चाहिँ कम हुन जान्छ। परिणामस्वरूप गरिबी बढ्दै जान्छ, गरिबीको रेखामुनि ढकलिने जनसङ्ख्या बढ्छ। अब परिणामस्वरूप चाहिँ गरिबी चाहिँ बढ्दै जाने भयो अथवा गरिबीको रेखामुनि ढकलिने जनसङ्ख्या चाहिँ बढ्छ। यहाँ चाहिँ गरिबीको रेखामुनि भनेको चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ पोभर्टी लाइन भन्ने हुन्छ, एउटा मानिसहरूको चाहिँ जनसङ्ख्या बढेर चाहिँ पोभर्टी लाइन भन्दा मुनि गयो भने चाहिँ त्यति बेला चाहिँ गरिबी बढ्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ क्या सिम्पल रूपमा है। समग्र रूपमा चाहिँ हामीले तीव्र जनसङ्ख्या वृद्धि पनि गरिबीको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 2 मा रहेको छ बेरोजगारी र अर्ध बेरोजगारी अथवा अनइम्प्लोइमेन्ट एन्ड अन्डर इम्प्लोइमेन्ट। बेरोजगारी र अर्ध बेरोजगारी गरिबीका मूल जडहरू हुन् है। अब बेरोजगारी र अर्ध बेरोजगारी चाहिँ गरिबीको चाहिँ मुख्य समस्याको रूपमा हामीले लिन सक्छौँ। नेपाल जस्ता गरिबी तथा पिछाडिएका कृषि प्रधान देशहरूमा अर्ध बेरोजगारी बेरोजगारी भन्दा ठुलो समस्याको रूपमा रहेको छ र यो नै गरिबीको जिम्मेवारी कारक तत्त्व है। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ नेपाल जस्ता गरिबी तथा पिछाडिएको कृषि प्रधान देशहरूमा अर्ध बेरोजगारी चाहिँ बेरोजगारी भन्दा चाहिँ ठुलो समस्याको रूपमा रहेको छ र यो नै गरिबीको जिम्मेवारी कारक तत्त्व अथवा मुख्य कारणको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। कृषि क्षेत्रमा अर्ध बेरोजगारीको ठुलो समस्या रहेको हुनाले सहरमा भन्दा गाउँमा गरिबीको सङ्ख्या बढी हुन गएको छ। अब कृषि क्षेत्रमा चाहिँ अर्ध बेरोजगारी भने चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ पूर्ण रूपमा चाहिँ बेरोजगारी रहेको छैनन् भने चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ अर्ध बेरोजगारी भने बुझ्न सक्नुहुन्छ। कृषि क्षेत्रमा चाहिँ अर्ध बेरोजगारीको चाहिँ ठुलो समस्या रहेको हुनाले सहरमा भन्दा चाहिँ गाउँमा चाहिँ गरिबीको सङ्ख्या चाहिँ बढी हुन गएको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने चाहिँ गाउँमा त कृषकहरू धेरै हुन्छन् नि त सहरमा भन्दा। कृषि क्षेत्र चाहिँ विशेष गरी त गाउँमा ग्रामीण क्षेत्रका किसानहरूले गर्ने हुन्। अब कृषि क्षेत्रमा चाहिँ अर्ध बेरोजगारी चाहिँ हामीले चाहिँ ठुलो समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। समग्र रूपमा हामीले कसरी बुझ्नु पर्यो भने चाहिँ बेरोजगारी र अर्ध बेरोजगारी पनि हामीले गरिबीको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ कृषि क्षेत्रमा न्यून उत्पादकत्व अथवा low productivity in agriculture sector. अन्य देशका किसानहरूसँग तुलना गर्ने हो भने नेपालका किसानहरू चाहिँ गरिब छन् है। अब अन्य देशका किसानहरूसँग चाहिँ तुलना गर्ने हो भने चाहिँ नेपालको किसानहरू चाहिँ गरिब रहेका छन्। नेपालका बहुसङ्ख्यक किसानहरूसँग अत्यन्तै थोरै जमिन छ। अब नेपालका चाहिँ धेरै किसानहरूसँग चाहिँ एकदमै कम जमिन रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। कतिपय किसानहरू जग्गाविहीन छन्, उनीहरूसँग कृषि बाहेक आम्दानीका अन्य वैकल्पिक स्रोतहरू छैनन् है। अब कतिपय किसानहरू चाहिँ जग्गाविहीन छन् अथवा तिनीहरूसँग चाहिँ जग्गा नै छैन, उनीहरूसँग चाहिँ कृषि बाहेक आम्दानीका अन्य वैकल्पिक स्रोतहरू अथवा अल्टरनेटिभ सोर्सेसहरू चाहिँ छैन है। आम्दानी गर्नको लागि चाहिँ उनीहरूको चाहिँ मुख्य स्रोत भनेको चाहिँ कृषि नै हो। अत्यधिक किसानहरूले आफ्नो जमिनको अन्न उत्पादनले वर्षभरि पुग्दैन। अब धेरै किसानहरूले चाहिँ आफ्नो जमिनको अन्न उत्पादनले चाहिँ वर्षभरिले चाहिँ खान चाहिँ पुग्दैन। निष्कर्षमा नेपालमा गरिबीको प्रमुख कारण मध्ये कृषि क्षेत्रको न्यून उत्पादकत्व पनि एक हो है। अब निष्कर्षमा भन्नुपर्दा अथवा बुझ्नु पर्दा चाहिँ नेपालमा चाहिँ गरिबीको प्रमुख कारण मध्ये चाहिँ कृषि क्षेत्रको न्यून उत्पादन पनि हामीले चाहिँ गरिबीको एउटा प्रमुख कारणको रूपमा चाहिँ लिन सक्छौँ है। सो नम्बर 3 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 4 मा रहेको छ औद्योगिक विकासको मन्द गति अथवा slow pace of industrial development. विकासशील देशहरूमा औद्योगिक विकासको गति अत्यन्तै मन्द गतिमा चलिरहेको छ। विकासशील देश भनेको चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्री भन्न खोजिएको। अब विकासशील देशहरूमा चाहिँ औद्योगिक विकासको गति चाहिँ अत्यन्तै मन्द अथवा एकदमै धेरै सुस्त अथवा स्लो रहेको छ। फलस्वरूप मानिसहरू बेरोजगार र अर्धरोजगार अवस्थामा बाँच्न बाध्य छन् है। अब फलस्वरूप चाहिँ मानिसहरू चाहिँ बेरोजगार अथवा अर्धरोजगारको अवस्थामा चाहिँ बाँच्न बाध्य रहेका छन्। अन्य रोजगारका अवसरहरू ग्रामीण क्षेत्रमा छैनन् है। अब रोजगारका अवसरहरू चाहिँ ग्रामीण क्षेत्र अथवा गाउँघरमा चाहिँ नहुने भए। यसरी उद्योग धन्दा विकास तीव्र गतिमा हुन नसक्नु पनि गरिबको एउटा कारण हो है। अब यदि उद्योग धन्दा चाहिँ तीव्र विकासमा चाहिँ हुन नसक्नु पनि एउटा गरिबको कारणको रूपमा चाहिँ हामीले लिन सक्छौँ। समग्र रूपमा चाहिँ औद्योगिक विकासको मन्द गति पनि हामीले चाहिँ गरिबको कारणको रूपमा लिन सक्छौँ अथवा बुझ्न सक्छौँ है। नम्बर 4 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 5 मा रहेको छ स्थानीय साधन र स्रोतको उपयोगमा कमी अथवा under utilization of local resources. स्थानीय साधन र स्रोतको उचित रूपमा सदुपयोग हुन नसक्दा गरिबी सिर्जना हुन्छ। अब स्थानीय साधन र स्रोतको चाहिँ उचित रूपमा चाहिँ सदुपयोग चाहिँ हुन नसक्दा चाहिँ गरिबी चाहिँ सिर्जना हुने रहेछ। स्थानीय साधन र स्रोतको उचित सदुपयोग र परिचालनका लागि ज्ञान, सिप, चेतना र पुँजीको आवश्यकता हुन्छ। तर दुःखको कुरा नेपाल जस्ता धेरै विकासशील देशहरूमा यिनै चिजहरूको अभाव छ, जसले गर्दा गरिबी व्याप्त छ। अब स्थानीय साधन र स्रोतको उचित सदुपयोग र परिचालनका लागि चाहिँ ज्ञान चाहियो, सिप चाहियो, चेतना र पुँजी अथवा त्यहाँ चाहिँ पैसा पनि आवश्यकता हुने भयो। तर दुःखको कुरा चाहिँ नेपाल जस्ता धेरै विकासशील देशहरूमा चाहिँ यिनै चिजहरूको अभाव छ, जसले गर्दा चाहिँ गरिबी व्याप्त छ अथवा गरिबी चाहिँ एकदमै धेरै छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। समग्र रूपमा चाहिँ स्थानीय साधन र स्रोतको उपयोगमा कमी पनि हामीले चाहिँ गरिबीको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ। अब हामीले यत्रो बेर त गरिबीको कारणहरूको बारेमा चाहिँ छलफल गर्यौँ। अब चाहिँ गरिबीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको बारेमा चाहिँ छलफल गरौँ है। यदि तपाईँहरूले चाहिँ गरिबीको कारण अथवा गरिबीको कजेसको बारेमा चाहिँ थाहा पाउनु भएको छ भने चाहिँ तपाईँले चाहिँ गरिबी न्यूनीकरणका उपायहरू लेख्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ है। तपाईँले कारण थाहा पाउनु भयो भने चाहिँ त्यही कारणलाई नै हामीले उपाय बनाएर चाहिँ लेखिदिने है। म तपाईँहरूलाई यहाँ एउटा टेक्निक चाहिँ सिकाइदिन्छु है। सुरुमा त गरिबीका न्यूनीकरणका उपायहरू अथवा मेजर्स टु रिड्युस पोभर्टी, गरिबी घटाउनका लागि निम्नलिखित उपायहरू प्रभावकारी हुन सक्छन् है। अब नम्बर 1 मा रहेको छ अधिक जनसङ्ख्या नियन्त्रण अथवा कन्ट्रोल ओभर पपुलेसन है। अघि चाहिँ हामीले सुरुमा गरिबीको कारणमा चाहिँ पपुलेसन अथवा जनसङ्ख्या चाहिँ तीव्र भएको कारणले चाहिँ गरिबी भएको थियो भनेर चाहिँ हामीले छलफल गरेका थियौँ। अब उपायमा चाहिँ हामीले चाहिँ के गर्यौँ, त्यही पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्यो भने चाहिँ हामीले चाहिँ त्यो गरिबीले चाहिँ हटाउन सकिन्छ के। सो तपाईँले माथि कारण थाहा पाउनु भयो भने चाहिँ उपाय, त्यही कारणले नै उपाय बनाएर चाहिँ हामीले लेखिदिने हो के। अब नम्बर 1 मा रहेको छ अधिक जनसङ्ख्या नियन्त्रण अथवा कन्ट्रोल ओभर पपुलेसन। अधिक जनसङ्ख्या भन्नाले जनसङ्ख्याको आकार र खाद्यान्न आपूर्ति बिचको असन्तुलनलाई बुझिन्छ है। अब अधिक जनसङ्ख्या अथवा ओभर पपुलेसन भनेको चाहिँ के रहेछ भने चाहिँ जनसङ्ख्याको आकार, नम्बर अफ पिपुल र खाद्यान्न आपूर्ति भनेको चाहिँ फुड सप्लाई बिचको एउटा हामीले इम्ब्यालेन्सलाई नै हामीले चाहिँ अधिक जनसङ्ख्या अथवा ओभर पपुलेसन भनेर चाहिँ बुझ्न सक्छौँ के। त्यहाँ चाहिँ नम्बर अफ पिपुल पनि एकदमै धेरै भए अनि त्यहाँ चाहिँ फुड सप्लाईमा चाहिँ असन्तुलन आयो अथवा त्यहाँ फुड सप्लाईमा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ इम्ब्यालेन्स भयो भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ अधिक जनसङ्ख्या अथवा ओभर पपुलेसन भनेर बुझ्न सक्नुहुन्छ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। यसरी आएको असन्तुलनले गरिबीको सिर्जना गर्दछ है। अब यसरी आएको असन्तुलनले चाहिँ गरिबीको सिर्जना गर्ने रहेछ। तसर्थ गरिबी न्यूनीकरणका लागि जनसङ्ख्या नियन्त्रण अति आवश्यक छ। महिलालाई रोजगारीको अवसरहरू उपलब्ध गराएर, जनसङ्ख्या शिक्षामा विस्तार गरेर, स्वास्थ्य सुविधा विस्तार गरेर, विवाहित जोडीलाई परिवार नियोजनका साधनहरू उपलब्ध गराएर अधिक जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ के। अब हामीले उपाय लेख्दा चाहिँ सुरुमा त कारण लेख्यौँ के, के कारणले चाहिँ गरिबी भइरहेको थियो भनेर त्यो लेख्यौँ। त्यसपछि अब कसरी चाहिँ हामीले गरिबीले समाधान गर्न सकिन्छ भनेर चाहिँ त्यसको चाहिँ उपायहरू चाहिँ हामीले लेख्यौँ। सुरुमा कारण लेख्ने अनि बल्ल उपाय लेख्ने के। जस्तै हेर्नु है, यही उत्तरमा पनि सुरुमा हामीले कारणको बारेमा कुरा गर्यौँ, त्यसपछि चाहिँ अब कसरी चाहिँ गरिबी कम गर्न सकिन्छ त, महिलालाई रोजगारीहरूको अवसर उपलब्ध गराएर, जनसङ्ख्या शिक्षाको विस्तार गरेर, स्वास्थ्य सुविधा विस्तार गरेर, विवाहित जोडीलाई परिवार नियोजनका साधनहरू उपलब्ध गराएर अधिक जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ अथवा ओभर पपुलेसनलाई चाहिँ यसरी कन्ट्रोल गर्न सकिने रहेछ के। नम्बर 1 पोइन्ट हजुरहरूले सजिलै रूपमा बुझ्नुभयो नि होइन। जस्तै समग्र रूपमा चाहिँ हामीले चाहिँ अधिक जनसङ्ख्या नियन्त्रण गर्यो भने चाहिँ हामीले चाहिँ गरिबीले चाहिँ हटाउन सक्ने रहेछौँ भनेर।
तपाईँले बुझ्न सक्नुहुन्छ है। अब नम्बर 1 पोइन्टको बारेमा हजुरहरूले बुझिसकेपछि नम्बर 2 मा हेर्दा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने अथवा जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ। अघि हामीले माथि गरिबीको कारणमा चाहिँ के भनेका थियौँ भने चाहिँ त्यो बेरोजगार र अर्ध बेरोजगारले गर्दा चाहिँ गरिबी उत्पन्न भइराखेको छ भनेका थियौँ। अब हामीले यदि गरिबीले चाहिँ हटाउनु छ, गरिबीको उपायहरू चाहिँ के रहेछ त? अर्को हामीले चाहिँ यदि इम्प्लोइमेन्ट अपर्च्युनिटिज अथवा रोजगारका अवसरहरूले चाहिँ सिर्जना गर्यौँ भने चाहिँ गरिबीले चाहिँ हटाउन सक्छौँ। सो तपाईँले माथि कारण थाहा पाउनुभयो भने त उपाय त आफै थाहा पाइहाल्नु भयो क्या है। अब गरिबीको मुख्य कारण भनेको बेरोजगारी र अर्ध बेरोजगारी हुन्। सरकारले बेरोजगारी र अर्ध बेरोजगारी समस्या समाधान गर्न विशेष प्रकारका उपाय अवलम्बन गर्नुपर्छ। यसको लागि सरकारले व्यवसायिक कृषि, घरेलु तथा साना उद्योगहरूको विकास र विस्तार गर्नुपर्दछ है। अब गरिबीको मुख्य कारण भनेको चाहिँ बेरोजगारी र अर्ध बेरोजगारी हुन् रे। सरकारले चाहिँ बेरोजगारी र अर्ध बेरोजगारी समस्या समाधान गर्न चाहिँ विशेष प्रकारको उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ। अब कस्तो खालको उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ भने चाहिँ व्यावसायिक कृषि भयो, घरेलु तथा साना उद्योगहरूको विकास र विस्तार गर्नुपर्छ के। यदि सरकारले यस्तो काम गर्यो भने चाहिँ रोजगारीको अवसरहरू चाहिँ त्यहाँ सिर्जना हुन्छ। यदि रोजगारीको अवसर सिर्जना भयो भने चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ एकदमै धेरै सहयोग मिल्छ है। समग्र रूपमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरेर चाहिँ गरिबीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 2 पोइन्ट पनि हामी क्लियर भइसक्यो। नम्बर 3 मा रहेको छ मानव संसाधनको विकास अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट। सुरुमा त मानव संसाधनको विकास भनेको के, त्यसको बारेमा म थोरै केही कुरा भनिदिइहाल्छु। कुनै पनि देशमा चाहिँ यदि मान्छे चाहिँ दक्ष, एकदमै धेरै सिप भएका मान्छे छन्, डाक्टर इन्जिनियर छन् भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ मानव संसाधन विकास भनेर बुझ्न सक्नुहुन्छ है। मानव संसाधनको विकास गरेर पनि गरिबी न्यूनीकरण गर्न सकिन्छ। सरकारले शिक्षा क्षेत्र जस्तै स्कुल, सिप प्रदान गर्ने कलेजहरू, प्राविधिक संस्थानहरू, विश्वविद्यालयहरू, स्वास्थ्य क्षेत्र, सरसफाई, पोषण आदिमा ठुलो परिमाणमा लगानी गरेर मानव संसाधनमा विकास गर्न सक्दछ है। अब सरकारले चाहिँ मानव संसाधनमा चाहिँ कसरी विकास गर्न सक्ने रहेछ? स्कुल भयो, सिप प्रदान गर्ने कलेजहरू भयो, प्राविधिक संस्थानहरू भयो, विश्वविद्यालयहरू, स्वास्थ्य क्षेत्र, सरसफाई, पोषण आदिमा चाहिँ ठुलो परिमाणमा चाहिँ त्यहाँ चाहिँ लगानी गर्नु पर्यो कि इन्भेस्टमेन्ट गर्नु पर्यो, जसले गर्दा चाहिँ मानव संसाधनको चाहिँ विकास हुन जान्छ हैन। उक्त लगानीले आम नागरिकको कार्य क्षमता, उत्पादकत्वका साथै आम्दानीमा पनि वृद्धि भई गरिबी न्यूनीकरण सहयोग पुग्दछ के। यदि मानव संसाधनमा त्यहाँ लगानी गर्यो भने चाहिँ आम नागरिकहरूको चाहिँ कार्य क्षमता भयो, तिनीहरूले चाहिँ उत्पादन साथै आम्दानीमा चाहिँ वृद्धि भई चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ सहयोग पुग्दछ के। समग्र रूपमा चाहिँ मानव संसाधनको विकासले चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। सो मानव संसाधनको विकास पनि हामीले गरिबी न्यूनीकरणको एउटा उपायको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। त्यसैगरी नम्बर 4 मा रहेको छ कृषि विकास अथवा डेभलपमेन्ट अफ एग्रिकल्चर। गरिबी न्यूनीकरणका लागि कृषि विकास गर्न अति आवश्यक छ। सिँचाइमा सरकारी लगानी बढाएर साना किसानहरूलाई सस्तो ब्याजदरमा ऋण सुविधा उपलब्ध गराएर, उन्नत मल बिउ उपलब्ध गराएर, बजारको व्यवस्था गरेर, कृषि उत्पादनको उचित मूल्य उपलब्ध गराएर कृषि क्षेत्रको विकास गर्न सकिन्छ है। अब कृषि क्षेत्रको विकास कसरी गर्न सकिने रहेछ? सिँचाइमा सरकारी लगानी बढाएर है, साना किसानहरूलाई चाहिँ सस्तो ब्याजदरमा ऋण सुविधा उपलब्ध गराएर, उन्नत मल बिउ उपलब्ध गराएर, एकदम धेरै राम्रो मल बिउलाई चाहिँ उपलब्ध गराएर सरकारले बजारको व्यवस्था गरेर कृषि उत्पादनमा उचित मूल्य उपलब्ध गराएर चाहिँ कृषि क्षेत्रको विकास गर्न सकिन्छ। यसले किसानहरूको जीवन स्तरमा सुधार ल्याई गरिबी न्यूनीकरणमा सहयोग पुग्दछ है। यसले चाहिँ किसानहरूको जीवन स्तरमा अथवा लिभिङ स्ट्यान्डर्डमा चाहिँ सुधार लिने भयो, त्यसका साथसाथै गरिबी न्यूनीकरणमा पनि सहयोग पुग्ने भयो के। सो हामीले कृषि विकास पनि गरिबी न्यूनीकरणको उपायको रूपमा चाहिँ लिन सक्छौँ है। सो हाम्रो अब अन्तिममा रहेको छ नम्बर 5 पोइन्ट, पूर्वाधारहरूको विकास अथवा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। पूर्वाधारहरूको कमी पनि गरिबी न्यूनीकरणको अवरोध हो है। पूर्वाधारमा चाहिँ कमी भयो भने चाहिँ गरिबी न्यूनीकरण गर्न चाहिँ त्यहाँ एकदम धेरै समस्या हुन्छ अथवा बाधा हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तसर्थ पूर्वाधारहरू जस्तै सडक, राजमार्ग, सञ्चार, ऊर्जा, सिँचाइ आदिको विकास र विस्तारले गरिबीका लागि रोजगारका अवसरहरूको सिर्जना हुन्छ है। यदि हामीले चाहिँ पूर्वाधारहरू विकास गर्न सक्यो, जस्तै सडक भयो, राजमार्ग, सञ्चार, ऊर्जा, सिँचाइ आदिको विकास गर्न सक्यो भने चाहिँ त्यहाँ चाहिँ रोजगारको अवसरहरू चाहिँ सिर्जना हुने भयो। यसले श्रमिकको उत्पादकत्वमा पनि वृद्धि गर्दछ। यसले चाहिँ श्रमिकको चाहिँ उत्पादकत्वमा पनि वृद्धि गर्ने भयो। तसर्थ सरकारले पूर्वाधारहरूको विकास र विस्तारमा पर्याप्त लगानी गर्नुपर्दछ है। तसर्थ चाहिँ सरकारले चाहिँ पूर्वाधारहरूको विकास र विस्तारमा चाहिँ पर्याप्त लगानी गर्नुपर्दछ, जसले गर्दा चाहिँ गरिबी न्यूनीकरण चाहिँ गर्न सकिन्छ है। समग्र रूपमा चाहिँ यदि पूर्वाधारको विकास गरियो भने चाहिँ त्यहाँ चाहिँ गरिबी न्यूनीकरण गर्न चाहिँ एकदमै धेरै ठुलो सहयोग पुग्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 5 पोइन्ट पनि हामी क्लियर भइसक्यो। सो आजको विषयवस्तुहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ छलफल गरौँ है। इक्जाममा चाहिँ यो एकैबाट चाहिँ 5 अङ्कमा मात्रै प्रश्न सोध्ने गर्छ। सो यदि इक्जाममा प्रश्न सोध्यो भने चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ यो विषयवस्तुबाट। प्रश्न चाहिँ कस्तो सोध्छ भने चाहिँ गरिबी भनेको के र गरिबीको कारणहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ गरिबी भनेको के, त्यसको परिभाषा लेख्नु पर्यो, त्यसको कारणहरू जुन चाहिँ हामीले 5वटा यहाँ छलफल गर्यौँ त्यसको बारेमा लेख्नु पर्यो। अनि गरिबीको कारण नसोधेर तपाईँले चाहिँ गरिबीको उपाय पनि सोध्न सक्यो। गरिबी भनेको के र गरिबी कम गर्ने उपायहरू अथवा गरिबीले न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेर यसरी प्रश्न सोध्न सक्छ। त्यसरी प्रश्न सोध्यो भने चाहिँ गरिबी न्यूनीकरण गर्ने उपायहरूको बारेमा चाहिँ लेख्नु पर्यो तपाईँले इक्जाममा है। सो गरिबीको कारण भनेको के हो, गरिबीको न्यूनीकरण भनेको के हो, यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको थियो। सो तपाईँहरूले चाहिँ यो विषयवस्तु चाहिँ राम्रोसँग बुझ्नुभयो होला है। आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।